सर्वप्रथम सबैमा नमस्कार। विज्ञान तिमी देउता होइनौ, देउता पनि मान्दैनौ। विज्ञान तिमी देउता होइनौ, देउता पनि मान्दैनौ, तर किन परिवर्तन गराइदेऊ हाम्रा सबै परम्परा हराइदेऊ? तर किन परिवर्तन गराइदेऊ हाम्रा सबै परम्परा हराइदेऊ? धन्यवाद उद्घोषकज्यू, आदरणीय यस सभाका सभाध्यक्ष महोदयज्यू, यस मञ्चमा आसीन प्रमुख अतिथि, विशिष्ट अतिथि, माननीय अतिथिज्यूहरू, निष्पक्ष रूपमा छानबिन गर्न बस्नुभएका निर्णायक मण्डलज्यूहरू, सम्पूर्ण प्रधानाध्यापकज्यूहरू, गुरुवर्ग, अभिभावक तथा मेरा प्यारा विद्यार्थी साथीहरू, आज सर्वप्रथम त आज आयोजना गरेको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा म साह्रै नै खुसी छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक छ, आजको युग विज्ञान र प्रविधिको युग हो। विज्ञानको शाब्दिक अर्थ विशिष्ट ज्ञान हो। अर्को शब्दमा भन्नुपर्दा विज्ञान एउटा अतृप्त आत्मा हो। विज्ञान मानिस तृप्त भएको भए आविष्कारहरू हुँदैनथे। विज्ञानसँग हाम्रा सानादेखिबाट ठुला कुराहरू पनि जोडिएका छन्। त्यति मात्र नभएर विज्ञानले गर्दा आज हजुरहरूलाई पुरुष बन्न मनलाई पुरुष बन्न सक्नुहुन्छ, महिला बन्न मनलाई महिला बन्न सक्नुहुन्छ। त्यो सबै यही विज्ञानको माध्यमले गरेका हौ। विज्ञानले गर्दा आज मानिसहरू भुइँदेखिबाट आकाशमा उडाउने वस्तुको पनि निर्माण गर्न सकेका छन्। अवश्य पनि आजको युग परिवर्तनकारी युग भएकाले होला हामीले एकपछि अर्को नयाँ आविष्कार गरिरहेका छौँ। त्यो सबै यही विज्ञान तथा प्रविधिको माध्यमले गरेका हौ। जबकि एउटा बच्चा जन्मे बित्तिकै ऊ रुन जान्छ, बिस्तारै दुध खान्छ, त्यो त प्रकृतिको नियममा छ। अब के हामी त्यसलाई विज्ञान भन्ने अथवा मानव शरीरको गुण भन्ने, आफै विचार गर्नुहोस्। म त भन्छु, मानव शरीर बाहेक पनि विज्ञानले बच्चा टेस्ट ट्युबमा जन्माउन थाल्यो। जन्मेपछि आमाको दुधको सट्टा सुई र निप्पलबाट दुध खुवाउन थाले। हो, यही हो विज्ञान। हामी सधैँभर आकाशमा चरा उडेको हेरेर बस्ने मानिस आज राइट दाजुभाइको प्रविधिले पनौँ र स्टिल आकाशमा उडाउने वस्तुको निर्माण गरे। हो, यही हो विज्ञान र प्रविधि। आदरणीय सभामुख महोदय, आजको युग भनेको 21औँ शताब्दीको युग भएकाले होला हामीलाई पक्कै पनि थाहा नै छ, यो शताब्दी भनेको विज्ञान र प्रविधिको युग हो। यो भन्दै गर्दा आज 11 बजे सञ्चालन हुने यस कार्यक्रम भेट्न म हिँडेर आउनु पर्यो भएमा म आउन सक्दिनँ थिएँ होला महोदय, किनकि यो रामपुरदेखिबाट हेक्नासम्म कम्तीमा 3 घन्टा हिँड्नुपर्छ। तर यो सबै यातायातको सुविधा, सूचनाको विकास यही विज्ञान तथा प्रविधिको कारणले नै भएको हो भन्नलाई दुई मत भइँदैन महोदय। मेरा हजुरबाले मलाई अझै पनि कहिले गाली दिनुहुन्छ त कहिले सम्झाउनुहुन्छ र भन्नुहुन्छ है, हाम्रो पालामा नुन लिन बटौली जानु पर्थ्यो, खाली खुट्टा हिँड्नु पर्थ्यो, वनका कन्दमूल खोजेर खानु पर्थ्यो, चामलको भात खान दसैँ तिहार कुर्नु पर्थ्यो। तर आज तिमीहरूलाई एक दिन स्कुल जान पैसा चाहियो, मिठो मिठो नास्ता चाहियो, समय बिताउन मोबाइल चाहियो। तर पनि म उहाँलाई यही प्रविधिको बारेमा सम्झाउन चाहन्छु। समय र प्रविधिसँग हामी हिँड्न सिक्नुपर्छ। त्यो समय रूपी विज्ञान हामीलाई नचाहँदा नचाहँदै पनि परिवर्तन गराउँछ। म यो कुरा उहाँलाई बुझाउन चाहन्छु। विकास गर्दै गरेको क्रममा हाम्रा केही प्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइन, जसलाई विज्ञानका पिता भनिन्छ, सर आइजक न्युटन, जसले ग्राभिटीको बारेमा पत्ता लगाउनु भयो, उहाँले हामीलाई राम्रो मार्गदर्शन दिनुभएको छ। उहाँको सम्मान गर्दै हामी अगाडि बढौँ। अन्तिममा म के भन्न चाहन्छु भने उहाँले गर्दा हाम्रो सामाजिक परिवेश बदलेको छ। उहाँकै सम्मान गर्दा हामी अगाडि बढेका छौँ। विज्ञान र प्रविधि नभएको भए स्वास्थ्य क्षेत्र, कृषि क्षेत्र, शिक्षा क्षेत्रमा हाम्रो विकास हुने थिएन। यो क्षेत्रमा यसले ठुलो योगदान पुर्याएको छ भन्दै मेरा केही शब्द यहीँ अन्त्य मान्न अनुमति गर्दै बिदा हुन्छु। जय रामपुर, जय शिक्षा। धन्यवाद।